डाक्टर साहब चाहिँ इन्द्रजङ लामा, मेरो प्रिय मित्र पनि हुनुहुन्छ। उहाँले चाहिँ आज मलाई कामकाजको लागि खटाउनु भएको छ। उहाँ इन्द्र, म श्री, होइन? इन्द्र भगवान्को कर्ममा चाहिँ म संलग्न हुन चाहन्छु।
भातको छायाङ्कन गर्न गइरहेका छौँ। यहाँहरूलाई हर्के हल्दार मार्फत भरपुर मनोरञ्जन दिने हाम्रो चाहिँ प्रयास हुनेछ। धन्यवाद।
मेरो जीवनको पहिलोचोटि दाइसँग आज काम गर्ने मौका।
नमस्कार सम्पूर्ण भगवान रूपी दर्शक।
अनि यहाँ हेर्दाखेरि चाहिँ पहिला सुरुमा अब केटी नै बोकेर आए जस्तो हो कि दर्शकलाई चाहिँ। अनि बुढीले देखेर बोलेपछि मात्रै छोड्ने हो। ल डायलग देऊ। अहिले छैन, अहिले इन्ट्री मात्रै।
यहाँ लफडै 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 हजुर ठिक छ नि। ल छाता ओढेर सुटिङ।
ठिक छ सञ्जय, अझ तल अलिकति बस।
हर्के हल्दारको सुटिङ भइरहेको छ आज यहाँ। तपाईँहरूले हेरेर लाइक कमेन्ट गर्नु होला।
मैले राम्रोसँग सबक सिकाएर आएको।
बास यति बोलिदिनु, त्यो पछाडि आएर अब तिमी घर गयो हुन्छ कि के हुन्छ?
ककनी मेला जाने त सल्लाह गर्यो।
एकचोटि डाइलगै भन्नु त सबै सरलाई।
ककनी जाने मेला त सल्लाह, ककनी मेला जाने त सल्लाह गरियो।
हामीले बुहारी आएन।
आउनुलाई पठाउनु नि पर्यो नि, नपठाएपछि कसरी आउँछ? भेट्नु त पाइएन।
अलिक श्री अलिक यहाँ।
ककनी जाने, यहाँ सुन्दै ककनी मेला जाने त ककनी मेला जाने सल्लाह त गरियो, तर
बुहारी आएन।
के रे, कस्तो बिर्स्यो पछि?
आउनुलाई पठाउनु परेन।
ए।